जब जिन्दगीले तपाईलाई हेट गर्छ तब तपाईले पनि जिन्दगीलाई हेट गर्नुहोस्। जब जिन्दगीले तपाईलाई चुनौती दिन्छ हरेक चुनौतीलाई स्वीकार गर्नुहोस्। तपाईको हार यसमा होइन कि तपाईलाई कुनै ठेस लाग्यो अनि तपाई लड्नुभयो। लड्दैमा तपाईको हार भएको होइन, तपाईको हार लडेर पनि उठ्न नसक्नुमा भएको हो। जब उठ्न खोज्नुहुन्छ नि तब पीडा हुन्छ, दर्द हुन्छ, दुःख हुन्छ। जब कुनै ठूलो फेलियरबाट उठ्न खोज्नुहुन्छ नि तब पुरै मोटिभेसन पोखिएर जान्छ। पीडा हुन्छ, कुनै कुरा मनैबाट चाहनु भएको छ त्यही कुरा पाउन सक्नु भएन भने पीडा हुन्छ, गाह्रो हुन्छ। तर याद राख्नुहोस्, जब जब जिन्दगीले तपाईलाई गिराउँछ, तपाईलाई लडाउँछ, त्यसपछि के तपाईसँग उड्न सक्ने क्षमता छ? तपाईसँग उड्न सक्ने शक्ति छ? उठ्ने कोसिस पनि गरिराख्नु भएको छ? यो तपाईका लागि प्रश्न हो। के तपाई त्यो हारबाट पाएको पीडा, त्यो ठेसबाट पाएको दुःखलाई पिएर अगाडि बढ्ने हिम्मत गर्न सक्नुहुन्छ? यो पनि तपाईलाई प्रश्न हो। बस एउटा यही मोमेन्ट हो जसले तपाईलाई 99% मान्छेलाई पछाडि छाडेर 1% मान्छेको तुलनामा ल्याउँछ। फरक पर्दैन तपाईले कति टाइम दिनुभयो, कति इनर्जी लगाउनु भयो, कति सेक्रिफाइस गर्नुभयो अनि कति पैसा लगाउनु भयो। जब सबै कुरा लगाइहाल्नुभयो भने अब पछि हट्ने र पछि सर्ने निर्णय बन्द गरिदिनुहोस्। एक जित्नु छ, दुई जित्नु छ, जित्नु छ, जित्नु छ, बस योभन्दा अर्को कुनै अप्सन पनि नराख्नुहोस्। जिन्दगीले तपाईलाई ठेस लगाएर ढलाउन सक्ला, तर जिन्दगीले तपाईलाई हराउन भने कदापि सक्दैन। हार्नु हाम्रो मनको कुरा हो। हामी आफैले हार मानेर हार्न सक्छौँ, तर जिन्दगीले हामीलाई कदापि हराउन सक्दैन। तपाई कुनै चिजको लागि मनैबाट काम गर्नुहोस्, त्यो कुरा नमिल्ला, यो हुन सक्छ, तर त्यही कुराको लागि पटक पटक उठेर पटक पटक मेहनत गरेर फेरि पनि मिल्दैन, यो कदापि हुनै सक्दैन। यदि एउटा सिक्कालाई 10 पटक उचाल्यो भने, मैले तपाईलाई सोधेँ भने कति पटक हेड र अनि कति पटक टेल आउन सक्ला? यसमा तपाईको उत्तर हुन सक्छ धेरैमा धेरै 10 पटक हेड आउन सक्छ भने अनि 10 पटक टेल आउन सक्छ। तर अहिलेसम्मको इतिहासमा एउटा सिक्का 10 पटक उचाल्दा 8 पटकभन्दा बढी टेल र 8 पटकभन्दा बढी हेड आएको कुनै पनि इतिहास छैन। तपाई अलग अलग ठाउँमा 100% ज्यान लगाएर काम गर्नुहोस्। यदि मेहनतका बावजुद पनि यो सक्सेस मिलेन, सफलता मिलेन, यो हुनै सक्दैन। यो दुनियाँको सर्वश्रेष्ठ व्यक्ति त्यो हो जसको मन पनि टुटेको छ, सपना पनि फाटेका छन्, आफ्नोहरूले पनि हेट गर्दै बसेको छन्, फेरि पनि उसैले भन्छ म हार्न सक्दिनँ, म अगाडि बढिरहन्छु र मेरा सपनाका लागि लडिरहन्छु। मान्छेलाई उमेरले थकाउन सक्दैन, ठेस लागेर गिराउन सक्दैन। यदि जिद्दीपन छ जित्नेको मात्रै भने हारले पनि हराउन सक्दैन। एउटा कुरा सधैँ याद राख्नुहोस्, कमजोर तपाईँ होइन, कमजोर तपाईँको समय हो र समय सबैको बदलिन्छ। बस तपाईँ आफ्नो काम अनि कर्तव्य पुरा गर्दै जानुहोस्, जित तपाईँको अवश्य पनि तय हुनेछ। यहाँसम्म भिडियो हेर्ने सम्पूर्णमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा अनिवार्य दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला, ताकि यस्तै मोटिभेसन, एजुकेसनल इन्फर्मेसन भिडियो सबैभन्दा पहिला तपाईँको फोनमा आओस्।